हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज बिहान बालुवाटारमा भएको भेटवार्तामा उहाँहरूबीच अर्थमन्त्रीमा जनार्दन शर्मालाई नै पुनः नियुक्त गर्ने सहमति भएको माओवादीका एक नेताले जानकारी दिनुभएको छ। शर्माको आजै साँझ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। आर्थिक वर्ष 2079-80 को बजेट पेश गर्ने अघिल्लो दिन गत जेठ 14 गते राति अर्थ मन्त्रालयमा करका दर हेरफेर गराउन अनाधिकृत व्यक्ति ल्याएको भन्ने आरोप लागेपछि तत्कालीन अर्थमन्त्री शर्माले गत असार 22 गते पदबाट राजीनामा दिनुभएको थियो। सोही दिन शर्मामाथि छानबिन गर्न संसदीय विशेष समिति बनेको थियो, तर समितिले शर्मालाई निर्दोष ठहर गरेको थियो। नेकपा माओवादी केन्द्रको दिउँसो 3 बजे बस्ने भनिएको स्थायी समितिको बैठक स्थगित भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालयका अनुसार संसद बैठक र अर्थमन्त्रीको शपथका कारण बैठक स्थगित भएको हो। अर्को बैठकको समय भने तोकिएको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणबाट फर्किएपछि बैठक राखिने केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। यसअघि दुई पटक बसिसकेको स्थायी समिति बैठकबाट पोलिट ब्युरो र स्थायी समितिलाई पूर्णता दिने, केन्द्रीय विभाग गठन गर्ने लगायतका एजेन्डामा छलफल भए पनि कुनै निर्णय भएको थिएन। आजको बैठकबाट ती सबै एजेन्डामा निर्णय हुने नेताहरूले बताएका थिए। 6 रेक्टर स्केलको भूकम्प गएको खोटाङमा पटक पटक परकम्प गएको छ। बिहान 8 बजेर 13 मिनट जाँदा साकेला गाउँपालिका वडा नम्बर 4 को मातिमबिर्ता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्प गए लगत्तै पटक पटक परकम्प गएको खोटाङको साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले जानकारी दिनुभयो। भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ, तर यकिन विवरण आइ नसकेको उहाँले बताउनुभयो। अहिले पालिकाका जनप्रतिनिधि, उद्धारकर्मी र सुरक्षाकर्मीको टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेका छन्। उनीहरूले क्षतिको विवरण संकलन गरिरहेको साकेला गाउँपालिकाका अध्यक्ष राईले बताउनुभयो। लगातार परकम्प गइराखेकाले जोखिम बढेको भन्दै उहाँले स्थानीय बासिन्दालाई सुरक्षित रहन पनि आग्रह गर्नुभएको छ। भूकम्प प्रभावित क्षेत्र दुर्गममा पर्छ। पानी पनि परिरहेकाले गाउँ गाउँमा सम्पर्क गर्न कठिनाई भएको छ। भूकम्पको केन्द्रबिन्दु मातिमबिर्तामा ढुङ्गा र माटोले बनेका 2 देखि 3 तले कच्ची घरहरू रहेका त्यहाँका वडाध्यक्ष अर्जुन कटुवालले जानकारी दिनुभएको छ। महानगरका मेयरको पोखरा सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गर्दै महानगरपालिकाका लागि छुट्टै ऐनका माग गरेका छन्। हिजो सम्पन्न भएको बैठकको आज संयुक्त घोषणापत्र सार्वजनिक गर्दै मेयरले महानगरपालिकाका लागि छुट्टै ऐन माग गरेका हुन्। सेवालाई प्रभावकारी बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन र नयाँ कानूनको निर्माणसँगै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न माग गरेका महानगर मञ्च नेपालका अध्यक्ष धनराज आचार्यले जानकारी दिनुभएको छ। महानगरबीच पारस्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकार्यलाई महानगर मञ्च नेपालको माध्यमबाट संस्थागत गर्ने मञ्च निर्माण गर्ने निर्णय गरेका छन्। महानगर मञ्च नेपालद्वारा हरेक वर्ष पालैपालो महानगर सम्मेलन आयोजना गर्ने, हरेक महानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्ने, संघीय तथा प्रदेश सरकारले अपनाएको व्यवस्था बमोजिम आवश्यक कानुनी प्रबन्ध गरी सबै महानगरको संगठन संरचनामा उपयुक्त संस्थागत व्यवस्था गर्ने घोषणापत्रमा उल्लेख छ। महानगरका छिमेकी पालिकाहरूसँग समावेशी पूर्वाधार विकासमा सहकार्य गर्ने तथा संघ र प्रदेश सरकार एवं राज्यका अन्य अङ्ग र निकायहरूसँग पारस्परिक सूचना सम्प्रेषण र परामर्श गरी सम्पर्क, समन्वय र सहकार्य गर्ने ऐक्यबद्धता पनि जनाइएको छ। मेयरहरूले काम गर्दा परेका अप्ठ्याराहरूको बारेमा पनि छलफल गरेका छन्। सम्पदा क्षेत्रका काम गर्दा सबैभन्दा बढी अप्ठ्यारो परेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनुभयो। सम्मेलनमा 6वटै महानगरका मेयर, 5वटा महानगरका उपमेयर, 5वटा महानगरका प्रमुख प्रशासकीय अधिकृत सहभागी थिए। हरेक वर्ष छुट्टा छुट्टै महानगरमा सम्मेलन गर्ने गरी पोखरामा भएको सम्मेलन सकिएको छ। 2080 सालमा भरतपुर महानगरपालिकाले सम्मेलन आयोजना गर्नेछ। ढुवानी भाडा वृद्धिको माग पूरा नभएको भन्दै पेट्रोलियम ढुवानी व्यवसायी आन्दोलित भएका छन्। बढेको पेट्रोलियम पदार्थको मूल्यअनुसार ढुवानी भाडा समायोजन नगरिँदा आफूहरूलाई नोक्सान भएको भन्दै व्यवसायीहरूले भाडा वृद्धि नभए पेट्रोलियम ढुवानी रोक्ने चेतावनी दिएका छन्। महासंघका अध्यक्ष खगेश्वर बोहराद्वारा शुक्रबार जारी विज्ञप्तिमा ढुवानी भाडा समायोजनको माग पूरा गर्न निगमलाई आज साँझसम्मको समय सीमा तोकिएको छ। आन्दोलित व्यवसायीले सोमबारबाट हवाई इन्धनको अग्रिम ढुवानी नेपाल आयल निगमले ढुवानी भाडा वृद्धिको माग पूरा नगरेको भन्दै पेट्रोलियम ढुवानी व्यवसायी महासंघले ढुवानी व्यवसायीले 16 गतेबाट हवाई इन्धनको पिडिओ नलिने र ढुवानी रोक्ने जनाएका छन्। यस्तै 20 गतेबाट सबै खाले इन्धनको पिडिओ नलिने र ढुवानी रोक्ने तथा 21 गतेबाट देशैभरको पेट्रोलियम ढुवानी रोक्ने कार्यक्रम छ। व्यवसायीहरूले शुक्रबार साँझ समय सीमासहित आन्दोलनका कार्यक्रम घोषणा गरेको नेपाल आयल निगमले जनाएको छ। निगम सञ्चालक समितिमा विचाराधीन उक्त विषयमा भएको आन्दोलनबारे जानकारी आएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनुभयो। पेट्रोलियम पदार्थ जस्तो संवेदनशील वस्तुको ढुवानी रोक्ने सम्मको आन्दोलनका कार्यक्रमले जटिलता निम्ताउने भन्दै निगमले व्यवसायीहरूलाई आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह पनि गरेको छ। गत चैत्रमा पनि व्यवसायीहरूले यस्तै माग राखेर संयुक्त आन्दोलन गरेका थिए, तर आन्दोलित व्यवसायीहरू सत्तारूढ राजनीतिक दल समर्थक व्यवसायीहरू भएका कारण स्थानीय निर्वाचनको मुखैमा भएकाले आन्दोलन रोक्ने सहमति भएको थियो। प्रत्येक वर्ष बढ्नुपर्ने भाडा नबढेपछि आन्दोलन गर्न बाध्य भएको पेट्रोलियम ढुवानी व्यवसायी महासंघका अध्यक्ष खगेश्वर बोहराले बताउनुभयो। वैज्ञानिक भाडा दर बनाउने भनेर विज्ञ राखेर बनाएको प्रतिवेदन अनुसार 3 देखि 10 प्रतिशतसम्म भाडा वृद्धि हुनुपर्ने बोहराले बताउनुभयो। भारतीय नम्बर प्लेटका गाडीका कारण सिन्धुलीमा ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। यही साउनदेखि नेपालका तीर्थस्थलहरूमा छिमेकी देश भारतबाट आउने भारतीय नम्बर प्लेटका गाडी तथा मोटरसाइकलका कारण सिन्धुलीमा ट्राफिक व्यवस्थापनमा समस्या भएको हो। भारतीय सीमा क्षेत्रका सीतामढी, पटना, रक्सोल र जोगबनी लगायतका स्थलहरूबाट नेपाल प्रवेश गर्ने चारपाङ्ग्रे हलुका सवारी साधन तथा मोटरसाइकलको नेपाली भन्सार बिल नतिरी नेपाल प्रवेश गर्ने गरेको पाइएको छ। साथै कतिपय चालकको चालक अनुमति पत्र समेत नहुँदा सिन्धुली जिल्लाको बीपी मदन भण्डारी र पुष्पलाल लोकमार्गमा ट्राफिक प्रहरीलाई शास्ति भएको छ। गेरु प्रस्थमा सिन्धुली जिल्लाको मधुगंगा, महादेव, खोटाङ जिल्लाको हलेसी र काठमाडौँको पशुपतिनाथ लगायतका तीर्थस्थलको यात्राका लागि तीर्थयात्रीहरू लिएर गुड्ने सवारीका साधनहरूले तीर्थयात्री भन्दै चेक जाँच पनि छुट हुनुपर्ने बताउने गरेको समेत ट्राफिक प्रहरीले गुनासो गरेको छ। तीर्थयात्रीहरूले त्यसरी यात्रा गर्दा जोखिम हुने र कैयौं दुर्घटना समेत भई जनधनको क्षति भइरहेको बताउँदै चेक जाँचका क्रममा बिना भन्सार बिल भएका र चालक अनुमति बेगरका साबिकका साधनहरूलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले कारबाही समेत चलाउने गरेको छ। ट्राफिक प्रहरी कार्यालय सिन्धुलीको तथ्याङ्क अनुसार साउन महिना सुरु भए यता सिन्धुली जिल्लाको बीपी मदन भण्डारी र पुष्पलाल मध्य पहाडी लोकमार्गमा 12,350 भारतीय नम्बर प्लेटका साधनहरूले आवागमन गरिरहेका छन्। दोलखाको गौरीशंकर गाउँपालिकाले आजदेखि साताको 2 दिन भोर्लेबाट पालिकाले दिने सेवा प्रवाह सुरु गरेको छ। गत जेठ महिनाको 16 गते बसेको पहिलो कार्यपालिकाको बैठकको निर्णय अनुसार आजदेखि साताको 2 दिन भोर्लेबाट पालिकाले दिने सेवा प्रवाह सुरु गरेको हो। सेवाग्राहीको समस्यालाई ध्यानमा राख्दै आजदेखि साताको 2 दिन आइतबार र सोमबार पालिकाले दिने सबै सेवा भोर्लेबाट प्रवाह भएको गौरीशंकर गाउँपालिकाका अध्यक्ष विश्वास कार्कीले जानकारी दिनुभएको छ। आजदेखि पालिकाको वडा नम्बर 5 बाहेकका सबै वडाका सेवाग्राही सेवा लिनका लागि सुरीमा नै पुग्नुपर्ने बाध्यता हट्ने भएको छ। सुन चाँदीको मूल्य बिहिबारदेखि वृद्धि भइरहेको छ। आज सुन प्रति तोला 200 र चाँदीको मूल्य प्रति तोला 10 रुपियाँ बढेर कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 95,006 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 200 रुपियाँले बढेर 95,800 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 95,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1230 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बिहिबार सुन 800 र चाँदी 30 रुपियाँले बढेको थियो भने शुक्रबार पनि सुन 800 र चाँदी 35 रुपियाँले बढेको थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनको उत्तरपूर्वी लियोनिङ प्रान्तमा भारी वर्षापछि आएको बाढीका कारण करिब 80,000 मानिस प्रभावित भएका छन्। बस्तीमा प्रवेश गरेको बाढीले सयौं घरहरू डुबाउँदा उनीहरू घरबाहरविहीन भएका छन्। लियोनिङ बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयका अनुसार करिब 1600 हेक्टरको बालीमा पनि क्षति भएको छ। प्रान्तका 13 मझौला र 17वटा साना जलाशयमा पानीको बहाव बढेकाले थप बाढीको चेतावनी दिइएको छ। मुसलधारे वर्षा हुने क्रम जारी रहेकाले थप क्षति हुन सक्ने भन्दै 70,000 मानिसलाई सुरक्षित स्थानतर्फ समेत सारिएको छ। खबरको अन्त्यमा खेल खबर। केन्याले नेपालसँग सिरिज खेल्न प्रस्ताव गरेको छ। नेपाल क्रिकेट संघ क्यानका महाप्रबन्धक वृत्तान्त खनालले केन्याले अगस्टको चौथो साता सिरिज खेल्न प्रस्ताव गरेको बताउनुभयो। यस विषयमा क्यान पनि सकारात्मक रहेको उहाँले जानकारी दिनुभयो। बर्खायाम भएका कारण नेपालमा खेल हुन नसक्ने भन्दै उहाँले यसका लागि केन्यासँग थप छलफल आवश्यक भएको बताउनुभयो। नेपालले सिरिज खेल्ने कि नखेल्ने भन्ने बारे भने लन्डनमा रहनुभएका अध्यक्ष र कार्यकारी सचिव नेपाल फर्किएपछि मात्र निर्णय हुनेछ। हाल नेपालमा प्रमुख प्रशिक्षक पनि नभएकाले सिरिजलाई कसरी अगाडि बढाउने भन्ने बारे क्यानमा छलफल हुन बाँकी रहेको महाप्रबन्धक खनालले जानकारी दिनुभयो। सिरिज एक दिवसीय वा T20 कुन फर्म्याटमा हुने भन्ने बारे पनि छलफल बाँकी रहेको उहाँले जानकारी दिनुभयो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।